नानी के गर्दैछौ? ठिक छौ? भयो खाना? बोल्दैन त।
कति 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 खेले फुलसँग जुनसँग कति कति।
हेलो गाइज भन, के छ खबर?
हेलो गाइस, के छ खबर?
आरामै हो?
आरामै हो।
Welcome back to my channel.
Mama.
Okay,
Okay,
thank you for watching.
thank you for watching.
मेरो नाम चाहिँ
मेरो नाम चाहिँ सुहाना तामाङ हो।
अनि बाबाको नाम
गौरे तामाङ हो।
हो, मामुको नाम।
बिना तामाङ।
अब हामी घुम्न जाँदैछौँ भन त।
होइन, गाउँतिर।
गाउँतिर जाँदैछौँ। गाउँतिर कता?
गाउँ त पहाड।
पहाड हो। ल ल ल, अब हामी जाँदैछौँ, बाई बाई, अहिले भेटौँला भन।
अहिले भेटौँला।
ल
किरा यो किरा।
भन्यौ तिमीले माया गर्दिन म तिमीलाई झै पहिले, जे जस्तो भए नि भुल्ने छैन म तिमीलाई कहिले।
ठिकै छ।
हेर न के भयो मलाई, बसिरहेछु पर्खी तिमीलाई, तिम्रै घर वरपर आएर बसे म आउँछौ कि तिमी भनी, तिमीलाई देख्छु कि भनेर बसिरहे म आउँछौ कि तिमी भनी, पर्खिरहे
हेर पोलो जाउँ अहिले नानी। ल दिदीहरू आउँदै गर्नुहुन्छ।
म।
Hello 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 everyone, welcome back to my YouTube channel. यतिखेर अहिले हामी गच्छे आइपुगिसकेका छौँ र अहिले लगभग 10:30 कति भयो होला समय है। अहिले आज हामी चाहिँ श्री अन्तुतिर हिँडेको। बाई बाई, हामी श्री अन्तु जाँदैछौँ। नानी, म अनि बबिता, विनोद तामाङ अनि बिसिका तामाङ, ए पिपासा तामाङ, बिना तामाङ, सुहाना तामाङ है त। अब अहिले हामी यतातिर छौँ अनि अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ के कसो छ। अहिले चाहिँ खासै त्यस्तो जाडो चाहिँ भएको छैन। ल
बसिरहेछु चुपचाप किन तिम्रै घर वरपर आएर बसे म आउँछौ
अलराइट गाइज, बल्ल तल्ल है हामी दमक भर्खर भर्खर आइपुग्यौँ। अब जिउ चाहिँ पुरै दुखिसकेको छ, धेरै भयो महिना होइन, धेरै महिना भयो बाइक नकुदाएको। अनि त्यो कारणले गर्दाखेरि पनि होला सायद है, अब ढाड दुख्न थालिसकेको छ। बानी हरायो नि त, 2-3 महिना बाहिर बसियो, अनि त्यो भएर चाहिँ अनि अहिले लङ टुर हिँड्ने बानी परेको छैन। अनि त्यही भएको भएर चाहिँ पुरा ढाड दुखिसकेको छ। हेरौँ अब इलामसम्म कति बेरसम्म पुगिन्छ, बिस्तारै बिस्तारै अब बिसाउँदै जानुपर्छ है। यहाँ दमक आइसकेको छौँ, दिपक बज्राचार्यले डिसेम्बर 24 आजै रहेछ, तर हामी चाहिँ यहाँ इलामतिर हामी हिँडिरहेको छौँ। सबैतिर बजार भिड छ, जाडो जाडो बढिसकेको छ। यता चाहिँ घामसाम केही लागेको छैन क्या, देखिरहनु भयो होला है त। अब बिर्तामोडमा एकचोटि भेटौँ, ब्याट्री अलिक कम छ।
ब्याट्री जोगाउँदै खिच्दै जानुपर्छ। तिमीलाई चाहिँ बोक्नुपर्ने।
केही लाऊ, केही किन्न पाइयो त लु हेर पन्जा नि।
ल
पन्जा।
यहाँनिर भ्लग बनाएको कस्तो ए बनिँदैछ।
बनिँदैन त पन्जा नि।
हामीलाई चाहिँ लास्टै धोका दिएको अवस्था हो यो, होइन?
होइन, पोहोर हिउँ खेल्नु जाँदा किनेको थियो होइन, अर्को टक्क बाक्लो अनि अर्को
अरू गाइस, एकछिन हामी यहाँ रेस्ट गरिवरी हामी अब अगाडि बढ्दैछौँ। लगभग 12:30 बजिसकेको रहेछ है। हामी नानी इटारीबाट अलिक ढिलो नै हिँड्यौँ, अनि त्यही भएर अब हाम्रो नेक्स्ट स्टेसन चाहिँ अब बिर्तामोड हुनेछ। बिर्तामोड हामी एकछिन त्यहाँ सामान किनमेल छ, त्यसपछि हामी अगाडि बढ्नेछौँ है त गाइस। अलरेडी गाइस, अहिले चाहिँ हामी सतासी धामतिर आइपुगेको छौँ। यो ठाउँको नाम चाहिँ सतासी धाम रहेछ। यहाँ मरेका मान्छेहरूको चिहान देख्न सकिन्छ सानो सानो, अत्याधिक सुन्दर देखिरहेछ। धेरै पछि यो ठाउँ चाहिँ हिँडेको भएको कारणले गर्दा होला रमाइलो लागिरहेछ, तर दैनिकी हिँड्नेहरूलाई त त्यस्तो खास लाग्ने छैन। As you can see guys, this side Milan Chowk, Shiv Satasi Dham नगरपालिका झापा, शिव सतासी नगरपालिका 9 झापा रहेछ। यहाँबाट चाहिँ बिर्तामोड लगभग 14-15 किलोमिटर रहेछ। अब हामी बिर्तामोडमा हाम्रो नेक्स्ट स्टेसन हुनेछ, हामी त्यहाँ एकछिन रेस्ट गर्छौँ, अनि त्यसपछि हामी फेरि अगाडि लाग्नेछौँ। साइड साइडमा तोरीको बारीहरू फुलेको देख्न सकिन्छ गाइज है, दामी देखिरहेछ पर परसम्म। बिर्तामोड 16 किलोमिटर रहेछ गाइज, बोर्ड यहाँ देखियो। अब हामी अगाडि बढ्नेछौँ है। ब्याट्री कम छ, त्यही भएर ब्याट्री जोगाउँदै हामी ब्लग गर्दै हामी जानेछौँ है त गाइज। My खोला बाटो बन्द रहेछ गाइज, जुगाड गर्दैछ भत्केको ठाउँहरूलाई फेरि पुनर्निर्माण बन्द गर्दै है। नयाँ पुल त बनाउन कहाँ सक्छ नेपाल सरकारले, भत्केकोलाई फेरि मर्मत सम्भार गर्दै अगाडि बढिरहेको छ। यो पुल पनि लामो छ, धेरै पछि हिँड्यो यो बाटो। एक हिसाबले खुसी पनि लागिरहेछ, रमाइलो पनि लागिरहेछ, अलिअलि जाडो पनि लागिरहेछ, सबै कुरो लागिरहेछ है। अलराइट गाइज, फाइनली हामी अहिले बिर्तामोड आइपुगेको छौँ। बिर्तामोड पुरै घाम लागिरहेको छ, चकिलो घाम छ, न्यानो न्यानो भइरहेको छ हामीलाई चाहिँ। अहिले बाटोमा चाहिँ ठाउँ ठाउँमा चाहिँ घाम केही लागिरहेको थिएन भने चाहिँ अहिले चाहिँ यहाँ घाम मजाले लागिरहेको रहेछ, अलिकति न्यानो भइरहेछ। यो चाहिँ बिर्तामोड चोक चारतिर छ, कता जाने हो। अलराइट गाइज, बल्ल बल्ल हामी अहिले भर्खरै है 2:30 जति भयो होला, हामी अहिले बल्ल चारआली आइपुगेको छौँ। आज हामी इलाम पुग्नुसम्म चाहिँ लगभग रातै पर्छ होला। यहाँबाट लगभग अझै 74 73-74 समथिङ किलोमिटर होला। त्यहाँ अघि बोर्डमा हामीले हेर्दा 75 थियो, अनि चारआली त 1 किलोमिटर अलिअलि यताउति गर्दाखेरि चाहिँ त्यही 73 समथिङ 74 भनौँ न, हो त्यति किलोमिटर छ। यहाँबाट सिधै काँकडभिट्टा पुग्यो जान सकिन्छ यहाँबाट चाहिँ। तर हामी अहिलेको लागि चाहिँ हामी इलामतिर जाने भएको कारणले गर्दा साइड इन्डिकेटर बालो छोटीले पनि बालेको छ, अनि त्यही भएर चाहिँ हामी लागौँ होला। बाटो पनि फराकिलो दामी भएको रहेछ। पहिला चाहिँ आउँदाखेरि खासै त्यति राम्रो थिएन, पिच सिच बनाएर दुई लाइनको बनाइसकेको छ। पहिला चाहिँ एक लाइनको थियो जस्तो लागेको थियो मलाई, अहिले चाहिँ दुई दुई चार लाइनको रहेछ बाटो। जस पार्किङ गर्ने उता पनि रहेछ ठाउँहरू चाहिँ, सफारी कुद्नलाई राम्रो छ। हामी डाइरेक्ट जाने हो अब, डाइरेक्ट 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 जाने हो हामी। सर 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 तुम्बा तानी है,
बाटो हो यो 6 लाइन।
6 लाइन त्यो सानो सानो सफारी 1 2 3 4 6 लाइन।
झर्दा मोबाइल।
ल ल हाम्रो पनि खिचिदिउँ अलिअलि यता। सर 6 लाइनको बाटो छोडेर हामी 2 लाइनको बाटोमा हामी अगाडि बढिरहेको छौँ। यहाँबाट फिक्कल 39 किलोमिटर, बुधबारे 8 किलोमिटर हामी अगाडि बढिरहेको छौँ। अब यो बाटो प्रायः धेरै धेरै जसो ब्लगमा देखिरहनु भयो होला। अब हामी यहाँ एकछिन पन्च गरिवरी अब सायद कन्यामभन्दा अलिक अगाडि कतातिर राम्रो केही ठाउँहरू देखियो भने चाहिँ हामी क्याप्चर गर्ने कोसिस हामी गर्नेछौँ है त। स्टेडियम अर्डर गाइस, अहिले हामी बुधबारे आइपुगेको छौँ है। बुधबारेमा पनि मान्छेहरूको चहल पहल अलिक पातलो पातलो छ है, खासै धेरै मान्छे बाक्लो छैन। जाडो महिना लागेको कारणले गर्दा होला सायद है। माथि डाँडा काँडा मजाले देख्न थालिसकेको छ। अब हामी यहाँ खाजासाजा खान्छौँ अनि त्यसपछि अगाडि बढ्छौँ है त। आमामा बाटोहरू पनि खाल्टाखुल्टी छ त। फिक्कल 24 किलोमिटर अझै बाँकी रहेछ। आमा कस्तो राम्रो फुलहरू हो। यता पनि हेर, आमा डाँडा काँडा दामी देखे, भेटार जस्तै देखेको होइन त। उयो धनकुटा जाने बाटो जस्तो क्या, उकालो ओह्रालो घरै घरहरू। धेरै पछि आइयो, देख्न पाइयो, खुसी लागिरहेको छ। यसरी नै बेला बेलामा आइरहन पाऊँ है जिन्दगी रहेसम्म। यो बाटोको चाहिँ दुई साइडमा चाहिँ फुलै फुलहरू रोपेको देखिन्छ क्या, त्यसले गर्दा पनि मन पुरै हर्षित र खुसी हुन्छ। ल है, अब माथितिर हामी घुम्दैछौँ। भेलेटारको जस्तो बाटो छ है, घुमरो घुमरो बाटो छ, उकालो ओह्रालो गर्दै काहीँ घाम लागिरहेछ भने काहीँ घाम लागिरहेको छैन। घाम नलागेको ठाउँमा चाहिँ अत्याधिक धेरै चिसो छ है। जाडो महिना पुरै लागेको रहेछ। अब यहाँ सकेसम्म चाहिँ घाम उज्यालो भएको बेलामा चाहिँ कन्यामसम्म पुगौँ भन्ने हाम्रो इच्छा हो। त्यहाँ गयो भने चाहिँ यसो फोटोसोटो खिच्नु पनि हुन्थ्यो भनेर चाहिँ कोसिस गरिरहेको छौँ, हेरौँ। तर बाटो चाहिँ खत्तम रहेछ क्या ठाउँ ठाउँमा, तर ठाउँ ठाउँमा चाहिँ बनाउँदै पनि रहेछ अलग कता लगाएर, तर कति ठाउँ चाहिँ धुलै धुलो रहेछ क्या। कहीँनिर चाहिँ रडहरू पनि काटेको छ, अनि रड काटेको रहेछ। अलिकति विचार गरेर हिँड्नुपर्ने छ, टायर पङ्चर बनाउन सक्छ। त्यो भएको भएर चाहिँ अलिकति सावधानीपूर्वक हिँड्नु पर्छ। त्यहाँ देख्न सक्नुहुन्छ ठाउँ ठाउँमा चाहिँ बनाइरहेको छ, मर्मत कार्य भइरहेछ। हामी पनि सकेसम्म चाहिँ स्पिडै गइरहेछौँ। बाटो खुल्ला हेरेर ओभरटेक गर्नुपर्छ। यो कुन ठाउँ हो थाहा छैन हामीलाई, यहाँ बोर्डमा हेरौँ कुन ठाउँ रहेछ। खोक्लुम हो कि के हो नाम पनि कस्तो अप्ठ्यारो, केही छैन। त्यो ठाउँ हो भने हामीलाई के छ र, हामीलाई अलिक अगाडि बढ्नु छ, हामी बढ्दैछौँ। यता घाम लगाएर अलिकति न्यानो न्यानो छ। इलाम 53 किलोमिटर रहेछ अझै। कन्याम चाहिँ अलिकति ओहोरै छ नि त, अलिक चाँडो पुग्न पाए राम्रो हुन्थ्यो भनेर चाहिँ कोसिस गरिरहेको छौँ, हेरौँ अब। हप्पी अरे थापा ब्रदर्स, ए सौगात यातायात। उफ, यहाँको बसहरू यस्तै हो नि। ल अलिकति अगाडि भेटौँ, खासै केही छैन।
अरू केही छ
आज केटीहरू त आज लक्की लाउने हो।
त बाटो पहिलाको हेरेको भने धेरै राम्रो ठुलो भइसकेको रहेछ यो साइडमा चाहिँ। पछिल्लोचोटि म आउँदाखेरि चाहिँ यो साइडमा चाहिँ पुरै बाटो टाँसिरहेको थियो, अहिले चाहिँ पुरै पिसिस भइसकेको रहेछ है। अब यहाँ यो ठ्याक्कै यसको माथि चाहिँ पाथिभरा मन्दिर छ, सानो सानो पाथिभरा भनौँ न, ठुलो त ताप्लेजुङ भइहाल्यो। यता नपरेर होला चिसो भइसकेको छ। यहाँबाट चाहिँ पूजाको सामानहरू लिएर जान सकिन्छ। यहाँबाट हो प्रवेशद्वार, उता ओर्लिने पनि छ। योभन्दा माथि यो अगाडि माथि चाहिँ यहाँ माथिबाट चढ्ने हो। अहिले पोखरी सोखरी बनाइसकेको रहेछ। र हामी अलिक अगाडि बढ्दैछौँ। अब पर पर देख्न थालिसक्यो है। अब कन्याम लगभग नजिक नजिक आइपुगिसकेको छौँ हामीहरू। अरू गाइस अहिले चाहिँ हामी सूर्योदय नगरपालिका यहाँ कन्याम साइडमा आइपुगिसकेको छौँ है त। कन्याम 3 किलोमिटर भनेपछि यहाँबाट चाहिँ लगभग 3 किलोमिटर रहेछ। भनेपछि यो वरिपरि एरिया नै कन्याम हो क्या गाइज। भनेपछि आज फाइनली हामी आइपुग्यौँ लगभग 4 बजे, कति बज्यो? त्यस्तै 4 बजे होला, 3 बजे हामी वहाँबाट हिँडेको थियौँ बुधबारीबाट। 1 घन्टामा त मजाले आइपुग्नु पर्ने हो जहाँसम्म लाग्छ। एनिवे जे छ जसो छ ठिकै छ, हामी आइपुगिहाल्यौँ। अब यो उयो चाहिँ स्काई वाक रहेछ। अब स्काई वाक पनि आज कहिले चढ्ने? आधी चढ्ने हो कि भोलि चढ्ने? आधी चढौँ है। आधी चढौँ अनि राति गएर बसौँ न उहाँ श्री अन्तुमा।
अहिले जाडो हुन्छ होला नि।
के भयो त? आज शनिबारको दिन पनि हो, त्यो भएको कारणले गर्दाखेरि पनि होला है। आज निकै भिड छ, धेरै स्कुलको बसहरू अघि गएको देख्यौँ हामीले चाहिँ।
पर त खिच्ने ठाउँ त
ओइ यहाँ चढ्ने कि आज? उतामा हिँड्ने आज चढ्ने भोलि चढ्ने? भोलि भइन्छ।
अब अहिले त कस्तो भ्यू नै छैन त, सबै
अन्त
अन्त अलिक अगाडि, अलिक अगाडि
अलिक पर नि।
अझ
त आज सायद रुम पनि पाइन्छ कि पाइँदैन।
आज त पाइन्छ, आज त गइसक्यो नि त, आज शनिबार हो नि त छुट्टी
क्रिसमस इभ हो नि त आज।
हो र।
ओइ के गर्ने आज यहाँ
बेलैमा जानुपर्छ कि अन्त चाहिँ आज
यहाँ जाने कि नजाने आज?
भोलि
जाउँ न त अन्तु डाइरेक्ट जाउँ, अनि भोलि घाम हेरेर अनि डाइरेक्ट यता यता आउँ,
होइन आज यहाँ कन्याममा फोटोसोटो खिचौँ न।
कन्यामतिर लुगा यस्तैमा
अँ अनि अर्को लाउनु भनेको ड्रेस त
लेप्चा
घरै पुगिहाल्छ नि।
बासिनालाई यो
सबै इन्डियाबाट आएको छ मान्छेहरू। आज त फोटो खिच्नै भ्याउँदैन रहेछ त्यहाँ। राति चाहिँ बस्यो भने चाहिँ कोही आउँदैन। आमामा आज त लास्टै भिड रहेछ नि त। आमामा जताततै भिडै भिड छ त।
के साह्रो मान्छे हो आज त, आमा। कालिका नमुना, गैरीकोट, नवलपुर, आमा कहाँ कहाँबाट मान्छे आएर रहेछ हौ। आज चाहिँ लास्टै चहल पहल रहेछ एरिया कन्याममा। जाडो पनि भइसक्यो, हात कक्रिन थालिसक्यो है। पिकनिक कार्यक्रम।